महान हुनुहुन्छ। परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। जब यीशुले आफ्नो सेवा आरम्भ गर्नुभयो, उहाँ प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिन पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिनहरूमा उहाँले केही खानु भएन।
गुरुजु, गुरुजु, येशू, हामीहरू मर्न लागिसक्यौँ। हामीलाई छालले ढाकिसक्यो। हामी नष्ट हुन लाग्यौँ। हामीलाई बचाउनुहोस्। हामीहरू बाँच्यौँ।
तिमीहरूको विश्वास खोइ?
उहाँहरू गेरासेनीको प्रदेशमा आइपुग्नुभयो।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ: व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
र हामीलाई पनि बचा। त परमेश्वरको डर मान्दैनस्? तैँले झैँ उहाँले पनि दण्ड भोगिरहनु भएको छ। उहाँले त कुनै अनुचित काम गर्नु भएको छैन। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
साँच्चै म तिमीलाई भन्दछु, अझै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
प्राय।
दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो। मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
यो घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे,
परमप्रभुको महिमा होस्। निश्चय नै यिनी धर्मी मानिस थिए।
अरिमथियाको युसुफ एक असल र धार्मिक मानिस, महासभाको सदस्य पनि थिए। उनी यीशुलाई दोस्याउने काममा सहमत थिएनन्। उनले पिलातुसलाई यीशुको लास मागे र विश्राम दिन सुरु हुनु अघि नै चिहानमा राख्न लगे।
हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ।
ठिकै छ, आउनुहोस्। तर अब विश्रामको दिन हुन लागेको छ।
बिहान झिसमिसेमा स्त्रीहरू तयार गरिएको सुगन्धित मसलाहरू लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए। जब तिनीहरू भित्र पसे, येशू ख्रीष्टको मृत शरीर त्यहाँ थिएन।
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
तर त्यहाँ त प्रभुको शरीर थिएन।
के अरे, प्रभुको शरीर छैन अरे?
अनि चहकिलो पोसाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो।
येशू दुई चेलाहरू कहाँ देखा पर्नुभयो? तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौँ।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ?
हेर, यही मेरो हात र मेरो खुट्टा, मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पूरा हुनैपर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ। अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरहौ। परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाओ। हेर, म जगतको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
अगमवक्ताले लेखिएको थियो कि परमेश्वरले पापीहरूलाई बचाउन अनि तिनीहरूलाई परमेश्वरसित मिलाप गराउन मसीह पठाउनेछ। येशू ख्रीष्टको जीवनले उहाँ नै त्यो मुक्तिदाता हुनुहुन्छ भनी देखाउँथ्यो, जसलाई परमेश्वरले प्रतिज्ञा गरेर यस संसारमा पठाउनु भएको थियो। यशैया अगमवक्ताले लेख्नुभयो, एकजना कन्या गर्भवती हुनेछ र एउटा छोरा जन्माउनेछ। अनि त्यस्तै भयो। परमेश्वरको शक्तिद्वारा मरियम गर्भवती भइन् र उनले येशू ख्रीष्टलाई जन्म दिइन्। धर्मशास्त्रमा यस्तो लेखिएको थियो कि उहाँको आश्चर्यको जन्म परमेश्वरको चिन्ह थियो, किनकि त्यो बालक मसीह थियो, जसलाई परमेश्वरले उहाँको पुत्र भनी भन्नुभयो। जब मानिसहरूले येशूलाई देखे, तिनीहरूले प्राकृतिक र परमेश्वरको शक्ति देखे। उहाँले मानिसहरूलाई चङ्गाई गरे र पापहरू क्षमा दिए अनि उहाँलाई अनन्त राज्यमा बस्न दिनलाई प्रतिज्ञा गर्नुभयो। येशूले दण्डको शासन भोग्नुभयो र मानिसहरूको निम्ति बलि हुनुभयो। तब उहाँले मृत्युको शक्तिभन्दा उहाँको शक्ति महान छ भनी देखाउनलाई जीवित हुनुभयो। येशू मसीहले भन्नुभयो, म मेरो प्राण अर्पण गर्न अनि फेरि दिने अधिकार मसित छ। उहाँको जीवन अगमवक्ताहरूले आउनेवाला मसीहको बारेमा लेखे झैँ थियो। येशूको जीवनले परमेश्वरको वचन सत्य र अपरिवर्तनशील हो भनी निश्चित गरायो। वास्तवमा येशू नै परमेश्वरको वचन हो। येशू आफैले भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचन बित्ने छैनन्। आदिमा परमेश्वरले मानिस र स्त्रीलाई सृष्टि गर्नुभयो, कारण उनीहरू उहाँको उपस्थितिमा खुसीसित बस्न सकोस् भनेर हो। तर मानिसहरूले परमेश्वरमा भरोसा गरेनन्, उहाँको आज्ञा मानेनन्। धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानव जातिले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। पाप गर्ने मानिसहरू परमेश्वरसित बस्न सक्दैन। जसरी परमेश्वरले अब्राहमको छोरोको सट्टामा एउटा भेडा।